बा, तिमीलाई सबले किन हप्काउँछन्?
यही लक्ष्मी पूजाको दिन मौका पारेर सिनेमा घरहरूमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज आएर 14औं दिन सिनेमा हलमा कदम चाल्दैछ। दर्शकवृन्द, 14औं दिनसम्म सिनेमा लागिराख्दाखेरि सिनेमाले धेरै किसिमहरूका रेकर्ड कायम गरेको छ, जुन पहिला बनेकै थिएन नेपाली सिनेमा इन्डस्ट्रीमा र कतिपय बनेका रेकर्डहरूलाई पनि चलचित्र पूर्णबहादुरको सारङ्गीले तोडेको छ। चलचित्रले 14औं दिनसम्म आइपुग्दाखेरि कतिको ग्रस कलेक्सन गर्न सफल भयो अनि सिनेमाले कुन चलचित्रलाई टप गर्यो र अहिलेसम्म सबैभन्दा धेरै कमाउने सिनेमा कुन रहेको छ र त्यसलाई बिट गर्यो या गरेन या गर्नलाई कति करोड कमाउन बाँकी छ, यी सबै जानकारी आजको यस भिडियोमा तपाईँहरूलाई दिनेछौँ। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला अनि यस भिडियोमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यता हामी यस्तै बक्स अफिस कलेक्सन रिलेटेड र नेपाली सिनेमा जगत रिलेटेड सम्पूर्ण जानकारी तपाईँहरूलाई जस्तोको त्यस्तै पस्काउने ट्राई गर्छौँ। र पूर्णबहादुरको सारङ्गी चलचित्रको मेहनतको लागि र कमेन्टमा 12 गाउँ सबैभन्दा धेरै पैसा कमाउने सिनेमा बन्छ या पूर्णबहादुरको सारङ्गीले त्यो रेकर्ड तोड्छ भनेर कृपया कमेन्टमा तपाईँहरूको राय लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, सिनेमा पूर्णबहादुरको सारङ्गीले यतिखेर नेपाली सिने जगतमा तहल्का मचाएको छ, किनकि यस सिनेमाले नेपाली चलचित्रहरूलाई मात्र टक्कर नदिकन बलिउडमा बनेका टप ब्यानरका सिनेमालाई समेत पछाडि पारेको छ। दर्शकवृन्द, हजुर दर्शकवृन्द, यतिखेर तपाईँले सिनेमाको बुकिङ रेटहरू हेर्न सक्नुहुन्छ, सिनेमा घरभित्र गएर टिकटको बुकिङ हेर्न सक्नुहुन्छ, जहाँ तपाईँले हरेक सोमा पूर्णबहादुरको सारङ्गीको टिकट मात्र बिकेको देख्नुहुन्छ र त्यहाँ बुकिङ हाउसफुल भएको पूर्णबहादुरको सारङ्गी चलचित्रको मात्र देख्नुहुन्छ। सिङ्गम अगेन पनि सिनेमा घरमा लागेकै छ, भुलभुलैया 3 पनि हलघरमा लागेकै छ, तर यी चलचित्रहरूले भन्दा पनि धेरै बुकिङ अकुपेन्सीहरू भने पूर्णबहादुरको सारङ्गीले पाएको छ। त्यसै गरी सिनेमाले सबैभन्दा धेरै सोहरू प्राप्त गरेको छ। अहिलेसम्म नेपाली सिने जगतमा कसैले यति धेरै सो पाएको थिएन होला। पूर्णबहादुरको सारङ्गीले यतिखेर 400 भन्दा बढी सोहरू प्राप्त गरेको छ नेपालमा मात्र दर्शकवृन्द। त्यसै गरी युएसएमा सिनेमाले पहिलो दिन नै 223 सोहरू आफ्नो हात पारेको थियो। दर्शकवृन्द, बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्ने हो भने पूर्णबहादुरको सारङ्गी चलचित्रले पहिलो दिन एकदमै कम व्यापार गरेको थियो र एकदमै नराम्रो व्यापार गरेको थियो भन्न सकिन्छ, किनकि जम्मा 10 देखि 15 लाखको मात्र व्यापार गर्न सफल भएको थियो चलचित्र। त्यस्तै गरी दोस्रो दिन पनि एकदमै कमजोर व्यापार 15 देखि 20 लाख मात्र गर्न सफल भएको थियो भने अडियन्सहरूको अथाह मायापछि तेस्रो दिनसम्म आइपुग्दाखेरि चलचित्रले 30 देखि 50 लाखमा जम्प मारेको थियो भने चौथो दिनमा आइपुग्दाखेरि चलचित्रले 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने पाँचौँ दिन आइपुग्दाखेरि सिङ्गल पाँचौँ दिनमा मात्र चलचित्रले 50 देखि 80 लाखको एस्टिमेट कमाइ गरेको थियो भने निर्माण टिमको रिपोर्ट अनुसार पाँचौँ दिनसम्म आइपुग्दाखेरि चलचित्रले ओभरअल ग्रस कलेक्सनको कुरा गर्ने हो भने 4 करोड 87 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। सिनेमा 1 करोड 30 लाखको बजेटमा बनेको थियो, जसलाई सिनेमाले 3 करोड कमाउनु पर्ने हुन्थ्यो आफू नाफामा गएर सुपर हिट लिस्टमा सामेल हुन, तर चलचित्रले त पाँचौँ दिनसम्म आइपुग्दाखेरि नै यो क्राइटेरिया पुरा गरिसकेको थियो, सिनेमा सुपर हिटमा सामेल भइसकेको थियो। सिनेमाले छैटौँ दिन मात्र 1 करोड 50 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने सिनेमाले सातौँ दिन 1 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी आठौँ दिन मात्र सिनेमाले 2 करोड 85 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। निर्माण टिमको अनुसार आठौँ दिनसम्म आइपुग्दाखेरि चलचित्रले 11 करोड 10 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो र यता ट्याक्स, सरकारको ट्याक्स, स्थानीय ट्याक्सहरू काट्दा पनि निर्माण टिमको गोजीमा 5 करोडको नाफा आएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। नौौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 2 करोड 5 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दसौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले नेपाली सिने जगतमा एउटा रेकर्ड कायम गर्यो। दसौँ दिन शनिबारको दिन थियो। सिङ्गल डेमा मात्र सिनेमाले 3 करोडभन्दा माथिको व्यापार गर्न सफल भयो। दर्शकवृन्द, हजुर, अहिलेसम्म कुनै पनि नेपाली सिनेमा मात्र होइन, हिन्दी चलचित्रले पनि नेपालमा त्यति कमाइ गरेको रेकर्ड छैन, तर सिनेमा पूर्णबहादुरको सारङ्गीले यो रेकर्ड राखेको छ एक दिनमा 3 करोडभन्दा माथि व्यापार गरेर। त्यसै गरी 10औँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 16 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको छ जम्मा 10औँ दिनमा र सिनेमाले 400 भन्दा बढी सो प्राप्त गरेर एउटा अर्को रेकर्ड पनि कायम गरेको छ। 11औँ दिनसम्म आइपुग्दाखेरि चलचित्रले 11 दिन मात्र 1 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको थियो भने सिनेमाले ओभरअल 11औँ दिनसम्म आइपुग्दाखेरि 19 करोडभन्दा माथिको व्यापार गरिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी सिनेमाले 12औँ दिन मात्र, 12 दिन एक दिन मात्र सिनेमाले 1 करोडभन्दा माथिको व्यापार गरेको छ। त्यसै गरी हिजो 13औँ दिन सिनेमाले लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ र आज सिनेमाघरमा 14औँ दिन लागिरहेको छ। 14औँ दिनमा पनि सिनेमाको राम्रो अकुपेन्सी देख्न सकिरहेका छौँ। बिहान दिउँसो सो गर्ने हो भने लगभग 70देखि 80% अकुपेन्सी हामीले देख्न सक्छौँ भने नाइट सो र इभिनिङ सो लगभग लगभग हाउसफुल नै रहेको छ। सिनेमाले 13औँ दिनसम्म आइपुग्दाखेरि 23 करोडको ग्रस कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ, जुन एकदमै धेरै हो। योभन्दा अगाडि कबड्डी the final म्याचले 23 करोड 50 लाख कमाएर बक्स अफिसमा सबैभन्दा धेरै पैसा कमाउने नेपाली चलचित्रको रेकर्ड कायम गरेको थियो। तर त्यसलाई हालै नै आएको चलचित्र बाह्र गाउँले 25 करोड कमाएर ब्रेक गरेको थियो भने सिनेमा पूर्णबहादुरको सारङ्गीले त 13 दिनसम्म आइपुग्दाखेरि 23 करोड कमाएर कबड्डी the final म्याचको ग्रस कलेक्सनलाई त्यहीँ ब्रेक गरेको छ भने उनले अब दोस्रो नेपाली सिने जगतमा दोस्रो सिनेमा जसले धेरै पैसा कमाउने बनिसकेको छ भने अब पहिलो बाह्र गाउँको 25 करोड अहिले रेकर्ड छ, त्यो तोड्नको लागि अघि बढिरहेको छ। सिनेमाले 13औँ दिनसम्म आइपुग्दाखेरि 23 करोड कमाएर भ्याइसकेको छ। दर्शकबिन, अब तपाईँ कमेन्टमा भन्नुहोला सिनेमाले बाह्र गाउँलाई जित्छ या जित्दैन? पूर्णबहादुरको सारङ्गी चलचित्र सबैभन्दा धेरै पैसा कमाउने चलचित्र बन्न सफल हुन्छ या हुँदैन? कृपया त्यो कमेन्टमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि त्यसै गरी चलचित्र कबड्डी the final म्याचले 17औँ दिन आइपुग्दाखेरि बल्ल 20 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। तर सिनेमा पूर्णबहादुरको सारङ्गीले भने 13औँ दिन नै 23 करोड कमाएर एकदमै रेकर्ड कायम गरिसकेको छ भने यसले छक्का पन्जा 5लाई पनि पछाडि छोडिसकेको छ। हजुर दर्शकबिन, एकदमै ब्रान्ड भएको, सिक्वेल भएको, अहिलेसम्मकै सबैले रुचाएको चलचित्र छक्का पन्जाको फ्रेन्चाइजलाई सिनेमा पूर्णबहादुरको सारङ्गीले ब्रेक गरिसकेको छ 13 दिनमा। चलचित्र छक्का पन्जा 5को ओभरअल अहिलेसम्मकै ग्रस कलेक्सन गर्ने हो भने बल्ल 21 या 22 पुगेको जानकारी हामीले पाएका छौँ भने चलचित्र पूर्णबहादुरको सारङ्गीले त 13 दिनमा नै 23 करोड कमाएर छक्का पन्जा 5लाई पछाडि छोडिसकेको अवस्था रहेको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ यसबारे? चलचित्र पूर्णबहादुरको सारङ्गीले लाइफ टाइम कमाइ कति गर्छ त र यसले गरेको जुन मेहनत छ त्यसको लागि एक लाइक भने अवश्य दिनुहोला। अनि तपाईँलाई के लाग्छ दर्शकबिन, पूर्णबहादुरको सारङ्गी चलचित्रको दोस्रो पार्ट आउँछ कि आउँदैन? तपाईँले कमेन्ट गर्नुहोला। यसको बारेमा हामी विस्तृत जानकारी अर्को भिडियोमा दिनेछौँ यदि तपाईँले चाहनुभयो भने। सिनेमा घरको न्युजको लागि फिल्मी खोज च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि म बिदा हुन्छु। धन्यवाद।